स्वागतम। हिन्दूहरूको महान चाड विजयादशमी घर घरमा प्रवेश भएको आज सातौं दिन दर्शक माता कालरात्रिको पूजा पाठ र आराधना र आज दशैंको विशेष दिन फुलपाती सन्ध्याकालीन समयमा सप्तधान्यका रूपमा रहेका फुलपातीहरूको भित्र्याउने दिन आउनुहोस्। यसका परिचय, स्वरूप र पूजा विधि र अनि हाम्रो नेपाली संस्कार संस्कृतिमा के कस्तो रहेको छ। दुर्गा माताको सप्तम स्वरूपलाई कालरात्रि माताको रूपमा मानिन्छ, जसलाई हामीले अत्यन्तै भयानक रूपमा कालो रूप, त्यसमा पनि मृत्युलाई समेत नष्ट गर्ने शक्तिको रूपमा रक्तबीज भयानक असुरहरूको संहार गर्ने देवीको रूपमा धारणा शरीर गरेको पाइन्छ। यस्तो भयानक स्वरूप बावजुद पनि सधैँ शुभ फल दिने शुभङ्करी नामले पनि पूजिन्छ कालरात्रि मातालाई। उहाँको शरीरको रङ भने अत्यन्तै कालो, कपाल फिजारिएको, त्रिनेत्रधारी, गदामा सवारी, श्वास प्रश्वासबाट आगोको ज्वाला निस्कने, चार हात मध्येमा एक हातमा खड्ग, अर्को हातमा वज्र, दुई हातमा वरद र अभय नाम गरेका मुद्राहरूमा रहनुहुने त्यस्ती माता सप्तमी तिथिको रातमा उहाँको विशेष पूजा हुन्छ। उहाँलाई सक्खर अर्थात् खुदोको भोग लगाउनको कारणले गर्दा अत्यन्त प्रसन्न रहनुहुनेछ। उहाँको पूजा गर्नाले भक्तहरूले भूत प्रेत तन्त्र मन्त्र र आकस्मिक सङ्कटबाट रक्षा गर्नुहुने विश्वास गरिएको छ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चै नमः मन्त्रद्वारा सन्ध्याकालीन समयमा साधना आराधना गर्नाले पूर्णता प्राप्त हुनेछ। हाम्रो हिन्दू संस्कृति संस्कार, त्यसमा पनि नेपाली संस्कारमा दशैंको सातौं दिनलाई फुलपातीको नामले भव्यताका साथ बाजा गाजा शङ्ख घण्ट मृदङ्ग सहित मनाउने गरिन्छ। यस दिन गोर्खा दरबारबाट ल्याइएको फुलपातीलाई भित्र्याउने चलन पनि रहेको छ। फुलपातीमा विशेष गरेर उखु, केराको बोट, दारिम, धानको बाला, हलेदो, बेलपत्र आदिलाई समावेश गर्ने प्रचलन रहेको छ। सन्ध्याकालीन समयमा बाहिरबाट भित्र शङ्ख घण्ट मृदङ्ग सहित कालरात्रि माताको स्थानमा भित्र्याउने परम्परा रहेको छ। यस दिन नेपालका प्रमुख शक्तिपीठहरूमध्येमा गुहेश्वरी, जसलाई हामीले गुप्त पूजाको तान्त्रिक पूजाको दिनको रूपमा पनि मानिन्छ, जुन देवीको उग्र स्वरूपसँग सम्बन्धित भएको कारणले गर्दा आजको यो महत्त्वपूर्ण चाड, जसलाई हामीले सप्तमी, अष्टमी र नवमी माता दुर्गा जगतजननीको पूजापाठ आराधनाले शक्ति सञ्चय, नराम्रो विकारबाट टाढा र राम्रो ऊर्जा शक्ति प्राप्त गर्ने दिनको रूपमा मानिन्छ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्। सत्य, तथ्य, यथार्थ र प्रामाणिक गणनाको ज्योतिषीय परामर्श सेवाको मेरो नेपाल एप आउनुहोस्। यसमा के के छन् त? के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले। दर्शक, आजको व्यस्त जीवनमा हामी सबैलाई मार्गदर्शन र आफ्नो संस्कृतिसँग जोडिराख्ने माध्यम चाहिन्छ। चाहे तपाईँ आफ्नो भविष्य र वर्तमानबारे ज्योतिषीय अन्तर्दृष्टि खोज्दै हुनुहुन्छ वा आफ्नो दैनिक कार्यहरू ग्रह नक्षत्र अनुसार योजना बनाउन चाहनुहुन्छ वा विदेशमा बसेर पनि आफ्नो चाडपर्व सही समयमा मनाउन चाहनुहुन्छ, सही र व्यक्तिगत जानकारी पाउन गाह्रो हुन सक्छ।
गलत वा सामान्य जानकारीले दुविधा बढाउन सक्दछ। तर अब एउटा राम्रो तरिका छ। ज्योतिषीय गणनाको शुद्धता र तपाईले अरू कतै नभेटेको विशेष सुविधाले भरिएको क्रान्तिकारी नयाँ एपको लागि तयार हुनुहोस्। मेरो नेपाल यो एप तपाई हामी समक्ष गुगल स्टोरबाट आउँदैछ। तसर्थ इमान्दार बनौँ। अहिले उपलब्ध धेरै ज्योतिषीय एपहरूले तपाईको व्यक्तिगत ग्रहदशा, महादशा, अन्तर्दशा, लग्न वा जन्म नक्षत्रलाई ध्यानमा राखेर दैनिक राशिफल दिँदैनन्। दर्शकहरू, विदेशमा बस्नेहरूको लागि आफ्नो ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको समय पत्ता लगाउन झनै गाह्रो भएको अवस्था रहेको छ। सामान्य पात्रोले तपाईको स्थानीय समयअनुसार गणना गर्दैनन् दर्शक, जसले गर्दा सम्पूर्ण महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक कार्यहरू गलत वा समयमा हुन सक्दछन्। गलत कर्महरू गलत तरिकाले हामीले गरिराखेका हुन सक्छौँ। आउनुहोस्, यसबाहेक तपाईले कतिपटक आफ्नो कुण्डली हेरेर मनमा लागेको कुनै खास प्रश्नको उत्तर तुरुन्तै पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ वा आफ्नो अहिले चलिराखेको ग्रहदशा अनुसार के गर्दा ठिक होला भनेर जान्न चाहनु भएको छ। असम्बित एपले अर्थात् मेरो नेपाल एपले यस्तो व्यक्तिगत र अन्तर्क्रियात्मक सुविधा दिँदैछ। तपाईँ कि त ज्योतिषी कहाँ धाउनुपर्छ कि त अधुरो जानकारीमै चित्त बुझाउनु पर्ने हुन्छ। प्रस्तुत गर्दै मेरो नेपाल एप तपाईको जीवनमा ज्योतिषीय स्पष्टता र सांस्कृतिक सम्बन्ध ल्याउन डिजाइन गरेको क्रान्तिकारी नयाँ एप मेरो नेपाल दुई मुख्य सिद्धान्तहरूमा निर्मित छ। परम्परागत ज्योतिषीय गणनाको सम्झौताविहीन शुद्धता र तपाईको एक कतै नपाउने विशेष सुविधाहरू रहेका छन्। हामीले यसलाई सावधानीपूर्वक इन्जिनियरिङ गरेका छौँ ताकि तपाईले विश्वास गर्न सक्ने ज्योतिषीय मार्गदर्शन प्रदान गर्न सकियोस्। हरेक पटक तपाईलाई मोबाइल एपमा पहिले कहिल्यै नदेखेका क्षमताहरूसँग सशक्त बनाउँदै र यो दर्शकहरू विशेष रूपमा गुगल प्ले स्टोरमा यहाँहरूले पाउनुहुनेछ। सामान्य राशिफलबाट हुने निराशा याद छ। मेरो नेपाल एपले तपाईको महादशा, अन्तर्दशा, लग्न वा नक्षत्र अनुसारको व्यक्तिगत राशिफल दिन्छ। आउनुहोस्, देशमा होस् या विदेशमा होस्, तिथिमिति नपाउने समस्यामा तपाईँ ग्रसित हुनुहुन्छ, तर मेरो नेपाल एपले तपाईलाई संसारको जुनसुकै कुनामा भए तापनि तपाईको स्थानअनुसार गणना गरिएको पात्र दिन्छ। आफ्नो कुण्डलीबारे प्रश्न सोध्न मन लागेको सुविधा दिन्छ।